जस्तै हाम्रो गाउँमा पुजिने देवताहरू तपाईँको पालादेखि तपाईँ धामी भएको कति वर्ष भयो?
म भएको म बौल्याएको 12 वर्षबाट हो।
हजुर, 12 वर्षबाट?
12 वर्षबाट 12 उमेरमा बौल्याएको हो।
ए हजुर,
म मुख्य धामी भएको 29 सालबाट हो।
29 सालबाट तिहारको धामी हुनुहुन्छ?
म
तपाईँ 29 वर्ष कि साल 29?
नै 29 सालबाट।
29 वर्षबाट, 29 सालबाट।
29 सालबाट 12 सालमा भनेपछि 12 वर्षमा कति साल हो?
कति सालको जन्म भयो हजुरको?
मेरो 8 साल पछि त्यो त गुग्ने हात जान्थ्यो त्यो हाम्रो बोली क्या मरेको त पहिलो नाति उसको र मेरो थलो भात खाने पद्धति
8 सालको जन्म होइन? हजुर हजुर।
8 साल 29 साल होइन,
हामीहरू अहिले 10 साल हालियो क्या बाबु नागरिकतामा
19 वर्ष।
ए
हाल्यो। अब जरिया त म 8 सालमा हुन्।
ए भनेपछि यो पहिलेदेखि तपाईँको प्रचलन अनुसार यो देवताहरू कुन कुन तिथिमा पुजिन्थ्यो? पहिला कुन देवता पुजिन्थ्यो? के के देवताहरू पुजिन्थे? देवता कहाँ पुजिन्थ्यो?
म बुढाबुढी भनेको छोराहरू अब कुले प्रचलन भयो चाहिँ नि साह्रो सितको कुरा गर्ने अब कुलदेवता हाम्रो अनि यही जेठ पूर्णिमा पुजिने हो, जेठै त होइन, जेठै पूर्णिमा
हजुर
8 साल भन्नुभयो तपाईँले जन्मिया।
जन्म्यो। म पनि गएँ त
8 साल हो।
होइन।
हजुर हजुर।
अब सुरैमा कुलदेवता पुजिने हाम्रो जेठ पूर्णिमा हो।
वैशाख जेठ पूर्णिमा। अनि त्यतिखेर बलि के दिन्थे?
अहिले जेठ पूर्णिमा त पुज्यौँ हामीले होइन। पाठी हाम्रो आठ आँगामा 8 दिया थिए, सुन्नुहोस् होइन।
हजुर हजुर हजुर
8 आँगामा तपाईँको घरबाट तपाईँको दियो आयो, मेरो घरबाट मेरो दियो आयो र परिवार परिवारले एकनको आफ्नो जहानले एउटा पार्टी दिने होइन।
हजुर हजुर हजुर
अनि घरमा 1 रुपियाँ पटो थियो, 2 रुपियाँ पटो थियो ज्यानको क्या होइन। त्यो सबैले मासु बाँडेर यति यति बेलुका घरले नै चलन थियो।
हजुर हजुर।
त्यो भइसकेपछि पछि के भयो भन्नुहुन्छ भने अब देउता सबै एक ठाउँ मिलाउने र झार राख्ने, एक ठाउँमा राख्ने भन्ने कुरा भयो।
यो कसको पालामा कहिले बन्यो?
यो भएको हजुरको पहिला सुरुमा यो झार राखेको कुलबहादुर प्रधानको घरमा
हजुर हजुर
होइन। त्यहाँ पछाडि उहिले अब तँ आउला नि मेरो आउला नि भन्ने उनको अब भाषा त्यही भए हुनाले पछि अनि अब यो त फटाउनु फेरि फटियो घर घर यो भएन।
हजुर हजुर हजुर
अब के गर्नु पर्यो भने चाहिँ एकै ठाउँमा राख्नु पर्यो भनेर सुरुमा अनि यो झार बुझाएको जोरासिह थापा मुखियाका छोरा हर्क्याले फुलपाते भयो धुमोको बाघे।
हजुर। कुलदेवताको। हजुर
त्यो भइसक्यो।
पुलिया बुवा
अनि त्यसको घरमा के भयो भन्नुहुन्छ भने म यस्तो त होन्डा जाँदाखेरिमा त्यही घरमा कोहीले त्यहाँबाट गन्ती गरेन र भैँसो कुँजो भयो तिम्रो घर पछाडि अनि पाठो पनि कुँजो भयो।
हजुर।
यो के भयो के भयो भनेर सबैले देउता हाल्दाखेरिमा मेरो गन्ती गरिने त्यो घोडमा बुन्थ्यो क्या बिहान आउँदाखेरि क्या यस्तो टाढो परेको थियो क्या होइन। त्यसो भए हुनाले अनि अब हामी एक जानु धामीहरूले माला टिका लगाउने अक्षता माग्ने बनाउँ भनेर त्यसलाई काला मुसाको छोरो चुक्न केही थियो त्यो नाउली बालबिके अनि पहिला कि छोरो के त्यसो भए अब मेरी भनी ल्याएर माला मेरो छोरो चुक्न केही छैन, देउता तयारी दिन्छ कि दिँदैन भनेर अब काला कि आइमाईको माला नै बनाए होइन। अब मालाई त बहिनी भइ नि त होइन, न त भाउन त लाग्ने हो। उसले माला लगाइसकेपछि माला लगाएको अहिले ल्याइसकेको छु 6 महिना वर्षमा ठ्याक्क त्यो झक्रो हो क्या छोरो छ नि जेठो, त्यही छोरो जन्मियो।
तपाईँ अहिलेसम्म असम जानुभएको छैन?
हजुर नै गएको छैन बाबु
अहिलेसम्म असम जानुभएको छैन। अनि यो कुलदेवता जेठमा पुज्ने, त्यसपछि के देवता पुजिन्थ्यो?
भएको
यो भगवती माई भन्ने कहिले पहिले पुजिने देवता हो?
नै बाबु। यो पार्टी दिन्थ्यौँ हामी, अहिले पार्टी दिएका छौँ हामीले होइन।
अनि पाठी। हजुर, यो पाठी दिने र बोका दिने प्रचलन कसरी भयो त?
पार्टी खाने कारण के भने यो गाई कुल्हार्ने देउले र भौती मारी डान डन्न खाँदैन, डान डन्न खाँदैन। यो गाईकै हो कुल्हार्ने भन्ने र भगवती माई भन्ने, भगवती माई भन्ने र चे गरे भन्ने हुन्छ नि, जसरी भैँसी बहिनी खेल्ने भने, तर यो यसले डान डन्न खाँदैन।
माईप्रति गाई गाईप्रति विश्वास गरेर पाठीको बलि दिने हो।
डाँडा हान्नेको
अनि अरू अन्य बोका पनि दिन्थे त अरू पहिला?
पनि कुला हान्नेको पनि बाउल्ने हुँदैन
हजुर, डाँडे हुँदैन?
होइन, नै डाँडा नै भगवती माईको पनि हुँदैन, त्यो बाउल्ने काम हुँदैन।
ए हजुर
तिहारी मामा दाई अनि भगवती माई बहिनी।
हजुर। भगवती कहिले पुजिन्छ? भगवती कहिले पुजिने हो?
भगवती पुजिन्छ, उहिले पुजिन्छ, हामीले भगवती त पुजिन्छ त।
भदौमा पुजिन्छ होइन? डुङ्गाल कहिले पुजिन्छ?
डुङ्गा त अब बारेरिको पुजिने हो भगवती।
अनि यो पञ्चबल र देवालीहरू भन्ने कुरा यो किन आधारले मान्ने गरे, पुज्ने गरे, अनि कति वर्षको फरक पर्छ?
हो त्यसो भएका भइदियो, म त्यति आधार पनि के हो भने तपाईँले बहिनी आँट्यो नै हो साँचो झुटो पनि हुन्छ होइन।
हजुर।
यति भन्ने हुन्छ नि कोही पनि छैन।
साथमा कहिलेकाहीँ
यो कुरा सुन्नु है।
तपाईँको त प्रमाण मैले ल्याएको छु त्यहाँ। यो कुरा प्रमाणिक कुरामा हुने हो क्या, मैले तपाईँलाई त्यो कुरा झुटा कुरा होइन नि।
होइन बडा कुरा हो, होइन होइन होइन।
तपाईँले बोलेको कुरा के हो भन्ने कुरा प्रत्यक्ष रूपमा तपाईँको बोली रहन्छ नि त।
आउँछ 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 त्यो आउँछ।
अनि मान्ने चलन के हो भने भगवती माइले र कुलाले दान डन्न खान्न मैले भने होइन, भगवती बहिनी तिहारी दाई यो पनि मैले भने होइन।
हजुर हजुर हजुर।
पहिले चलनमा घर घरै बत्ती दिया राख्ने चलन थियो, अहिले मिसाएर एक ठाउँमा राख्ने बनायो।
यो कसको पालादेखि भयो यो जुन दिया एउटै ठाउँमा राख्ने?
को यो पहिला कुलबहादुर प्रधानको पालाने घरमा राखिया हुन्, पाउनु है।
ए अनि
अरू पछि अझै सबै मिलाएर हर्के फुलपातीको घरमा राखियो।
ए हो
त्यहाँबाट हर्के फुलपाती मरिसकेपछि तेजे फुलपातीमा सक्यो।
फेन चला होइन तिमीहरूले?
पर्ने छैन।
बयान पढाउनु लागेको छु बाबु होइन, म पढाउनु लागेको छु देउता धाइबा नाथाले।
ए।
अनि हरियाको भाइ फुलपाती भयो तेजेबाट हुनुपर्ने तिनीहरूले हो, ठ्याक्कै टुनेर कुलो भयो।
यो हामी कटुवाल हौँ अथवा कटुवालको माटोमा बसेर कटुवाल भएको, कटुवाल गाउँ भनिएको हो।
हामी कटुवाल भन्ने त हजुरको किताबमै कटुवाल गाउँ रहेछ, कटुवाल रहेछ
हामी कटुवाल हौँ कि होइनौँ?
नै नै। यहाँ हामी जो कटुवाल भन्यौँ नि, कटुवाल हामी होइन, कटुवाल गाउँको माटामा बसेर कटुवाल जग्गाको नाम हो।
कटुवाल हामी होइन नि।
फेरि किताबमा पनि छ नि कटुवाल भन्ने लेखिया छ नि होइन।
अनि तपाईँको यो त्यतिखेर बोका पनि दिने गर्थ्यो अरे भन्ने कुरा कुलदेवतालाई के हो यो?
कसलाई? पाठी पाठी गाईहरूको चढ्दाखेरि पाठीको बोक खाने हो, गाईहरूको चढ्छ
त्यही त गाई हो, गाईको बाछी चाहिँ बढी बनाउनलाई पाठी दिने, अन्य कबरहरू बोकाहरू दिने भन्ने थियो अरे हो?
दिने। नै नै पाठी हो बाबु, पाठी हो, पाठी हो, अरू दिनै मान्न्न।
पाठी हो। ए अनि तपाईँको यो दिने मान्दैन होइन?
तपाईँको कपाल रहेछ भने तपाईँले अहिले आइसल म दिने हुँ, तपाईँले नदिनु होला भन्नु पऱ्यो पहिला।
हजुर हजुर। यिनी गाउँका लुल जाति भन्ने र कटुवाल जाति भन्ने एउटै सुन्नुभयो तपाईँले?
लुल जाति र होइन होइन, अघि 9 सालमा लुल भन्ने त कहिले हो कहिले हो।
अलिक फरक भयो नि त। अनि यो गोत्र जुन धनञ्जय गोत्र बामनले चाहिँ परिवर्तन गरायो, रिजाल बामनले गैदारामा कुश मन्तेर भन्ने कुरा के हो यो? तपाईँले बाजेको आफ्नो तपाईँको बुवाबाट के सुनेर आउनुभएको थियो? यो कुरा कतिसम्म के सत्य हो यो?
त्यो त अब पहिला होइन।
हजुर
अब हामीहरू पहिला सुरुमा जाति के हो भन्ने हामीले थाहा छैन। यो जातको हामीहरू हो भन्ने पाउनु पऱ्यो होइन।
हजुर
थापा भन्यौँ हामीले, तर हामीले सोद्धाखेरि के पर्वै थापा भन्यौँ। हाम्रो सन्तान पर्वैबाट हो, पर्वैबाट हो।
हो, पर्वबाट हो नि। हो
हाम्रो छेत्री थापा भन्ने कहीँबाट खसाएको होइन, हाम्रो सन्तान राज्य गरेको हो।
हो। भनेपछि यो
अनि अब कुरा आयो क्या, अब कुरा आयो
तपाईँहरूबाट मैले सुन्ने आएँ, तपाईँले मलाई भन्नुभयो, हजुरलाई हजुरको बुवाले भन्नुभयो होला भने चाहिँ यो परवाली कुँवर थापा भन्थे कि परवाली थापा भन्थे होइन?
भन्नुभयो। नै नै पर्वल थापा कुँवर भनेन।
गोत्र के भन्थे?
गोर त यिनले त्यही कसलाई भने त बिग्रियो त आज।
हो, यो गोत्र धनञ्जय गोत्र त कौशल्या गोत्र बाहुनले परिवर्तन भएको होला बाजे?
नै नै गरेन, अहिले गर्यो अझ 6-7 वर्ष आधा आधा कौशल त भने त पनि, तर पहिला गरेको होइन।
गरेन होइन? किन सिन्का जपे भन्ने कुरा सुनिन्छ त? यो साँचो होइन?
यो सिन्का जोपेर बस्ती म बहिनीले भनेको यो आफ्नो दिदीले अरे आएर बेला क्या कटुवाल बगाएको होइन।
सिन्का जपेर कटुवाल भगायो, त्यसपछि कटुवाल लुल भगाइसकेपछि तपाईँको यो कौशल्या गोत्र मान्न लगाएको भन्ने कुरा के हो यो?
अब यो भनौँ भने पहिला सुरुमा मुथिएको बाजा र हाम्रो बाजा एक हो कि होइन, यो भन्ने मान्छे यो भन्नु पऱ्यो। लुल मुथिया लुल त लुल भन्ने छ नि अहिले, तर लुल त होइन नि।
तपाईँले सुन्नुभएको छ कि है? तपाईँले सुन्नुभएको छ भने लुल भन्ने कुरा कहाँबाट कसले भने सुन्नुभयो?
यो लुल भन्ने हामीले सुन्यो अघि नौसाला लुलका बाँध्न लाया त्यो गढीसडी लाया छ नि होइन, त्यो खम्मा ठड्यो भने भोटिया हुन् भन्दा थिए होइन, तर हामीले लुल भन्ने देख्यौँ न।
हजुर। ए तपाईँले लुल भन्ने कसरी सुन्नुभयो? अहिले गाउँमा हामीले माथि लुल भन्ने कुरा कसले भन्यो?
लाले मुथिया लुल भन्ने मान्छेले त्यही फर्का भनिदिए अरे। अब तँ नै नै मैले सुनेन।
कसले भन्यो? कसले तपाईँले सुन्नुभएको छ? हो, यो लुल भन्ने कुरा त प्रश्न छ।
हाम्रो सँगै आया बाजा पहिला हो कि होइन त्यो मुथिया बाजा हाम्रो बाजा, हाम्रो बाजा आएको पहिला होइन, यसो भयो
तपाईँले के सुन्नुभएको छ अहिलेसम्म? पर्वबाट त आएको हो नि, पर्वबाट आएको सुन्ने हो, सुन्नुभएको थियो?
परबाट आएको, परबाट आएको यो हो।
पर्वाले थापा त हो नि। अनि तपाईँको जुन अहिले यो अब तपाईँ यो आजभन्दा 2-4 वर्ष पहिले फर्किएको यो कुलदेवता बाँडिएको थियो, कुलदेवता बाँडिनेमा तपाईँ हुनुहुन्थ्यो?
यो भने म थिएन बाबु, म थिएन, बाँड्नु ठिक होइन।
हजुर, थिएनुहुन्थेन। कुलदेवता बाँड्न ठिक हो? अनि अबका देवताहरू पनि अब तपाईँ एउटा सामाजिक मान्छे, तपाईँ त सबै ठाउँमा स्वाभाविक हो नि।
ओ
तपाईँमा मात्रै पनि अब तपाईँ धामी भएको नाताले गर्दा, तपाईँ एउटा सामाजिक मान्छे भएकोले गर्दा होइन, तपाईँ पनि अब पहिला धनञ्जय मान्थ्यो, अहिले कौशल्यामा गयो, अनि पछि कुलदेवता थाना पनि चाहिँ पुग्दाखेरिमा ऊ यहाँ तल आएन माथि मात्रै गयो भन्ने आरोप छ। तपाईँ के छ तपाईँको विचार के हो यो?
मेरो विचार के छ भने
हजुर हजुर।
प्रमाण बिना प्रमाणले कहाँ जाने कहाँ नजाने, कौला पनि प्रमाण छैन, धुन्दै पनि छैन।
अनि जस्तै तपाईँ अस्ति कुलदेवता थाना मात्रै गयो, एउटै ठाउँमा किन जानुभयो?
हो म कहिले गएको थिएन, अहिले गएर थाना गएँ, बेलुका मलाई बोलायो म गएँ।
हजुर
बोलाएर त जानु पऱ्यो नि त, त्यो के बोलाएर खास गया, किन बोलायो भन्दाखेरिमा
तपाईँ सामाजिक मान्छे त दुईटै ठाउँमा जानु, सबै ठाउँमा जानुपर्ने होइन र?
नै मिन्छ एक गया, अनि यता गया, यताबाट उता गया र
होइन, मैले भनेको तपाईँले
सामाजिकमा यसो भनौँ, तपाईँ गएर पनि मैले देउता काट्न पाइयो, बाउ गएर पनि पाइयो, त्यो काट्न पाउनै भने अरे किन पाइयो?
यो समस्याको यो निकाल्ने मान्छे बदमास मान्छे तपाईँको विचारमा को लाग्छ?
यो के देउता फटाउने?
यो होइन, यो गोत्रको सम्बन्धमा उठान गर्ने मान्छे बदमास को लाग्छ तपाईँको विचारमा?
यो पहिला दैलेख आउँदाखेरि यो अधिवेशनमा, अधिवेशन त होइन आइकन यो हामी हाम्रो गोत्र नमिल्दाखेरि अनि गाउँमा यो अब म कसो आज पर ठानामा अझै बयान गर्न लागेको, कोहीले उठायो निमबहादुर 1, खरसिंह 2, लक्ष्मीराम 3, जो दैलेख आयो नि आज हामी 4 जना आएछौँ, अर्का नाम उता हुने क्या भाइ, हाम्रो खेल्नुपर्ने यहाँ यो कुरा भनौँ।
यो कुरा उठान गर्ने मान्छे को हो तपाईँको सुनाइमा? कसले सुन्नु भएको छ?
अब यो थापाको गोत्र मिलेन, कौडा गोत्र मिलेन भनौँ, अरू सबको मिल्यो, कौडा गोत्र मिलेन। गाउँमा गए,
यो कुरा कहाँबाट उठान भएको हो त?
यो मिलेन दैलेख जिल्लामा। गाउँमा गए के गर्ने भाइ, हाम्रो गोत्र लगाइन्छ, कौडा गोत्र लगाइन्छ भन्ने छलफल उठेको थिएँ। के गर्ने त अब कहाँ जाउँ, हाम्रो कहाँ छ उहीँ जाउँ भने होइन त भनिसक्यो, गाउँमा सल्लाह भयो, अब के खाइजाने
गाउँमा त सुन्न आउँछ लक्ष्मण थापा र सर्वजित थापाले बर्दियाबाट कुरा उठान गरिसकेपछि बल्ल कुरा निस्किया भन्ने कुरा यो के हो?
तिनी रानीसँग थाहा पाउँछ नि त, त्यही म कहाँ हुने त्यो रानीसँग कुरा
तपाईँको विचारमा साँचो हो कि झुटो हो यो कुरा? त्यो कुरामा तपाईँ के त बिहे के हो त?
नै पहिला असमले भनिहाल्यो, पहिला जग्गा लिन लागि हामी पनि भाइ हौँ बर्दिया भन्ने कुरो जजल कोरले भनिसक्यो नि त। त्यो सुनवासी थियो नि जग्गा, त्यो लिने बेला हामी पनि हजुर पालीबाट आया हौँ,
हजुर। कसले भन्यो त्यो?
त्यही भन्ने आउँथ्यो यहाँकोले।
कसले, को मान्छेले भन्यो भन्नुहोस् न। बाहिर बर्दिया बसेको मान्छे होइन, बर्दियाबाट ध्वजबहादुर कुँवरसँग कसले कुरा गर्यो त
ए त्यो जो यहाँको जग्गा तिमीलाई खायो अहिले नि उनले भने आउनु,
लक्ष्मण थापा अब सबै थापा होइन, को हुन् तिनीहरू हुन् कि अरूकै हुन् कि?
त्यो अरू भयो भने हामीले खायौँ क्या भन्यौँ क्या रानीसँग, कोही छुटछुटै बसिहाल्यो मेरो तिम्रो अलग बसाउँला के भाइ
भनेपछि तिनी ध्वजबहादुर हो, ध्वजबहादुरसँग कुरा भएको लक्ष्मण र सर्वजितकै हो होइन?
कोही यहाँ गएको कहाँ भन्यो भन्दा चाहिँ म देखिरहेन त दादा।
ए, अनि यिनी अब तपाईँको सामाजिक मान्छेमा तपाईँ के गर्दा ठिक हुन्छ? अब तपाईँको विचारमा के लागिरहेछ? क्या बस्न नचाहे कसरी मिल्छ?
सबै मिल्ने, भाइ मिल्ने नै, एकछिन भाइ बस्ने, भाइको छोरी कसरी चलाउने, गोर्खा त कौला दन्जय भनिदिने, त्यो छोरी चलाउने, यो अरू भए त बिग्रियो नि, खतम भयो नि गाउँ।
हजुर। अबको निकास कसरी गर्दा ठिक हुन्छ तपाईँको?
राम्रोसँग निकाल बाबु, निकाल कस्तो निकाल भने 8 भाइ हौँ हामी, मुदिया त्यसले होइन काम गर्न पाइयो।
होइन, कसले भनेको छ र?
मुदी गएका जिजूले यो देउता उसले ऊ भनेको छन् नि, जबसम्म खँडातकी छोरी मुदिया बाजे ल्यायो भने लुलको त दियो नि खँडातकी छोरी।
लुल भन्ने कुरा कहाँबाट आयो? कसले सुन्यो? तपाईँले कोबाट सुन्नुभयो?
भन्ने या त बेलिका राको अहिले पो 12 हात ढोल भन्न थिएँ, सुन कुरा सुन न, 12 मसँग त नाति लड्न सुन 12 हातको ढोल भन्न थिएँ, खुट्टामा सफल थिएन, हामीले अहिले मोजा लाइन सिकेको छ।
बेलिका भन्ने मान्छे कसले सुन्नुहोस्, बेलिका भन्ने मान्छे कसले सुने? मैले तपाईँ लड्ने कुरा होइन, तपाईँ सामाजिक मान्छे कति कुरा छन्?
सुन्नु न, होइन होइन तिमीले बयान त्यो बोला अर्को पनि बयान लिन्छ नि, छोरो बाबुजी पनि लिन्छ, लसुन पनि अर्को पनि लिन्छ, यो मैले खाएको छु होइन, म अगाडि म मोनिटर माने होइन नि त, हो मको भन धामी जे भन्छ मानौ भन, लौ यो पनि हो, लौ पुञ्च बलिया भगवतीमा जो भयो नि म त्यसको धामी हौँ, म हामीलाई दुःख कम छैन नि।
हो त, हो। तपाईँ धामी भएको नाताले त मैले कुरा गरिरहेको छु त।
हो निकाल्नु भयो किन समाजमा निकाल्नु पऱ्यो। अहिले खड्किया लुच्चो भन्ने अक्का थियो,
तपाईँ अस्ति समाजमा किन आउनु भएन? तपाईँ त सामाजिक मान्छे त कुलदेवता पुग्ने ठाउँमा आउनुपर्ने थियो त।
म कसलाई कलङ्क लाग्यो,
कसले कलङ्क लायो?
कसलाई कसरी भन्नुहुन्छ भने म धनगढी गएँ हौराला, सुन्नुहोस् त, म 8 वर्ष भयो बहिनी भेट्न भएको, सुन्नु न सुन्नु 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 त भइसक्यो, म बर्दिया गएँ, 8 वर्ष भयो भेट भएन त बहिनी आएर जानाइसेरीमा बर्दिया गएर लसले पैसा दियो र खायो भने त्यो पैसा दिए कुन देख्नु पऱ्यो।
के कलङ्क लायो? हजुर, कलङ्क त मलाई पनि त अहिलेसम्म लागिरहेका छन्, मलाई भनेन नि त।
एकछिन सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, बर्दिया गएर लसले पैसा दियो भनेर भाउजू मरिया दिनमा कोही बोलाएनन्। मैले के भने हौ, कपाल सब फाल्ने बाबु, जुठो मानौ, गोठ त अब त अर्कै पुचाल लागेको भाइ चाहिँ मिल्नु पऱ्यो मैले भनेकै हुँ होइन। त्यसमा उनीहरूले पछि झगडा पर्न आँट्यो, दशरमको र अर्को हानाहरू पनि पर्न आँट्यो। धनजयले फेटरे काम गर्यो, कपाल हरै टोपी लगाए।
तपाईँको विचारमा
मलाई के भन्यो सुन्नु न, भन्नु दिनु न, त्यो दशरमले के भन्यो, अनि तपाईँ बर्दिया गएर दाइ कुरा सिकाएर छ भन्यो, एक दिन गई कुरा सिकिन्छ नि बर्दिया,
बर्दियाले सिकायो कि कोही मान्छेले सिकायो भन्नुभयो? के भन्नुभयो?
पाउनु न पाउनुहोस्, उहिले भन्यो त कौलो वर्षमा लक्ष्मण जा भनिदियो लक्ष्मीरामले, नम्बर 1 सुन्नुहोस्। त्यहाँबाट टिकाबटाले भन्यो, टिकाबटाले के भन्यो, मुजी मुजी बढी कुरा गर्ने कलौन जा लक्ष्मण तिमीले भन्यो।
हजुर यहाँ माथि कोटामा छौँ, यो ज्वालाका कोटा, ज्वाला मुखिया कोटा।
मैले के भने त्यसो भए ठिक छ, देउसन्द र लाले दुई भाइ हुन्, लालेको नाति लक्ष्मीराम,
नै उहाँ हुनुहुन्न, जितेन्द्र अङ्कल हामीहरू।
मैले हजुरलाई सर्टकट लेखेँ।
एकछिन एकछिन, लालेको नाति लक्ष्मीराम, देउसनको नाति कुमेर र सेरे। पहिला तिमी 3 घर मिला, मेरो सात पिँढी भयो, म कान्टै नगुलिया नाति हुँ। लक्ष्मण साक्कै हो भने ठिकै थिएँ मैले। त्यो दौडा बाबु जुत्ता खोले साक्कै हुन् के, पगुलिया नाति हुन्, छोरा नाति। हामी देउसिया हौँ 5। त्यो भेटिया चाहिँ लक्ष्मण मेरो छोरो भन्ने, लक्ष्मणले लक्ष्मण मेरो छोरो भन्ने, त्यो कुरा कहाँ मिल्छन्? मुजी किन मुजी भन्ने मैले पक्का मैले भने। भनिसकेको मान्छेले हेरे, मान्छे कहाँको छ, रबको छ, भुलुको छ, आठबिसको मान्छे छ।
अबको निकास कसरी हुन्छ ल भन्नुहोस्।
एकछिन बाउ न मान्छे जहाँ कहीँको छ। तर मैले के मैले किलामा हेरेको थिएँ, सत्य तथ्य यी मुजीलाई फसाइदिनुपर्छ भनिकन पर हेरेको थिएँ मैले। तर तपाईँ बजैले मलाई घर पठाइदियो। म घर गएर खानापिना नखा 800 रुपियाँ पल्टेँ। त्यहाँबाट बेलुका मैले बहिनी बिरामी थिएँ कान्छी, फेरि बर्दिया गएँ पुर्याउन। सुन्नुहोस्, त्यो तपाईँ पनि कहीँ फन्नु हो कि होइन। बर्दिया पठाइसकेपछिमा मैले त्यहाँबाट दिल्ली बाहुनले 500 रुपियाँ मेरै हो टिकट काटिएका हुन्। म नभएर गाडी आउँछ भनिकन भोलि आउँथ्यो। काट्दाखेरिमा फोन हानेर आज गाडी नाइटको आउने होइन भन्ने कुरा भयो। त्यसो भए पैसा दिए भनेर भान्जाले बाहुनले सुन्नु न, गाडीको पैसा हो क्या 500 रुपियाँ।
पैसाको सम्बन्धमा कुरा,
सुन्नु सुन्नु सुन्नु, होइन होइन, मेरो पैसा गाडी काटिया क्या, टिकट काटिया क्या भएन, टिकट काटिया पैसा।
पैसाको सम्बन्धमा तपाईँले खानु भएको छैन त पैसाको कुरा केही भएन, कसले दियो त दियो केही भएन।
त्यो भइसकेपछि मैले राजा भनिकन ओ कल्पनाको फोन हाने, कल्पना नै पुष्कलको मामा नेपाल आउनु भन्ने भान्जी। म नेपाल गएँ, 70 रुपियाँ थिएँ मैले गाडी हो कि। नेपाल गइसकेपछि रमेश वारी त्यो भान्जी पारीबाट आएछ, त्यो दुईवटा झगडा रहेछ, त्यो पनि उनीहरूले भरिया हो कि।
भरेको छु त मैले सबै कुरा। तपाईँले एउटा कुरा क्लियर भन्नु भएन क्या, जस्तै यो गोत्रको विवाद ल्याउने मान्छे मुख्य मान्छे को हुन् भनेर सबै तपाईँले भन्नु भएन नि त।
के
यो कुरा त क्लियर भनिदिनु पऱ्यो नि हजुरले।
नै हो, सुन्नु न, दैलो आया को कुन नै नि, दैलो आया कुन हो त नि
तपाईँ त सामाजिक मान्छे हो, तपाईँ सामाजिक मान्छे हो, दैलेको कुरा छैन, विवाद कसरी भएको हो तपाईँको जरा तपाईँको थाहा पाएको भन्नुहोस्।
है दैली सुन्नुहोस्, जब दैलेको आया म धामीमा ल्याएको थिएँ नि त, दैलीसँग ल्याएको थिएँ नि त मैले, त्यो घर भिडियो बन्ने धामी बस्नु भनेको थिएन नि त, कुरा बुझ्नुहोस्। त्यो पुल लाने त्यो त छुट्याउने धामी बस्नु भनेको थिएन नि त। तर अस्ति टुङ्गेर पुर्ने पुर्नै पर्छ, सबैले पुर्नै पर्छ, पञ्चोल पुर्नै पर्छ भनेकै हो मैले।
तपाईँले यो कुरा किन उठान गर्नु भएन? एकै ठाउँमा सबै पुर्नुपर्छ भन्ने कुरा किन गर्नु भएन? तपाईँ अस्ति एक ठाउँमा कुलदेवता थानमा मात्रै जानुभयो भन्ने कुरा त छ त गाउँमा, के हो यो?
हो म ठुलो मानि हान, म थालु मानि हान,
होइन, तपाईँ त सामाजिक मान्छे, कुल दुइटै थानमा जानुपर्ने थियो कि थिएन? सामाजिक कुरामा बोल्नुपर्ने थियो कि थिएन? यो कुरा किन तपाईँबाट पनि कमजोरी भएको हो कि होइन?
खैबाट मैबाट कमजोरी छैन। पोहोर बजै म थिएन, अनि यहाँ दुब्ने आयो, अहिले पनि सायद बजै दियो होइन। अब मैले यिनीहरूको नतिजा
तपाईँ त्यो ठाउँमा उपस्थित हुँदासम्म तपाईँ त एउटा सक्षम सामाजिक मान्छे भएको नाताले
ए बाबु तिमीले सुन न, अरू नभन न, तिमी सुन, तिमीले किताब मेरो पनि यहाँ भरिया छौ नि साथी, छ कि छैन? म कुरा छुटी गएँ। म नेपाल गइसकेपछि मैले असमी बाहुनलाई सोधेँ, रमेश मगै भन्छ र म यो हजुर के हो र कस्तो भन्दाखेरि असमी बाहुनले ठ्याक्कै किताब निकाल्यो।